15 दिनपछि गृहमन्त्रीमा फर्किँदै सुदन गुरुङ। उच्च अदालतका न्यायाधीशको संयोजकत्वमा सुदन गुरुङमाथि छानबिन गर्न बन्यो समिति। सुदन गुरुङ भन्छन्, नबिराउनु, नडराउनु, गल्ती गरेको छैन, पुनः मन्त्रालयमा फर्केर एक एक भ्रष्ट तस्कर र दलालहरूको पर्दाफास गर्छु। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी सामु झुके पुराना र साना दल, सदनबाट बहुमतले पारित भयो सरकारको नीति तथा कार्यक्रम। कर्णालीको मुख्यमन्त्री पाउन ओलीको गुन्डु दरबारमा बिन्ती बिसाउँदै सुधारिएको काङ्ग्रेस। सुधारिएको काङ्ग्रेसले पुरानै पारा देखाएको भन्दै सर्वत्र आलोचना। बालेनले दिए विरोधीहरूलाई कामबाटै जवाफ, न त कतै उद्घाटन न त कतै समारोहमा उपस्थित हुन्छन् बालेन। सुकुम्बासीको नाममा कम्युनिस्ट कार्यकर्ताहरू सडकमा बालेन सरकार विरुद्ध नारा लगाउँदै पढ्न नजान्ने सुकुम्बासीको थाप्लामा अनेक थरी नारा लेख्दै सरकार विरुद्ध भ्रम छर्दै कम्युनिस्टहरू। एमालेका युवा नेता सुहाङ नेम्वाङले सदनबाटै दिए मर्मस्पर्शी सम्बोधन। सुहाङ नेम्वाङ भन्छन्, सरकारको राम्रा कामका लागि सम्मान गर्छौं, नराम्रो कामको विरोध गर्छौं। नचाहिने विषयमा सरकारसँग पैठाजोरी खेल्दै हर्क साङपाङ। प्रधानमन्त्री नआए पनि हुने कार्यक्रममा प्रधानमन्त्री खोज्दै लगातार सदन बहिष्कार गर्दैछन् हर्क। बालेनको प्रशंसा गरेर थाकेनन् धनगढीका मेयर गोपी हमाल। गोपी हमाल भन्छन्, अरू नेताले भाषण गर्थे, बालेनले काम गरेका छन्। सुकुम्बासीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको बालेन सरकारको ऐतिहासिक निर्णय। सुकुम्बासीले लालपूर्जा नपाउँदासम्म प्रत्येक परिवारलाई 15,000 भत्ता दिने सरकारको तयारी। आफ्नो माग पूरा भएकोमा महावीर पुनले बालेन नेतृत्वको सरकारलाई दिए धन्यवाद। महावीर पुन भन्छन्, प्रधानमन्त्रीलाई कोटी कोटी धन्यवाद। बालेनको राजीनामा माग्न हर्क साम्पाङको हैसियत पुग्दैन भन्दै गर्जिए राजनीतिक विश्लेषक हेमन्त सेढाई। हेमन्त सेढाई भन्छन्, हर्कले ताण्डव देखाउनुको कुनै तुक छैन। बालेन लक्षित राप्रपा नेत्री खुसबु ओलीको कडा टिप्पणी। खुसबु ओली भन्छन्, स्ट्याटस लेखेर देश बन्दैन, सदनमा जवाब दिनुहोस्। एमाले काङ्ग्रेसले खोक्रो बनाएको देश बालेनले 5 वर्षमा बनाउँछन् भन्दै गर्जिए काङ्ग्रेस नेता कान्छाराम तामाङ। काङ्ग्रेसबाट निष्कासितपछि बालेनको पक्षमा पिल्लर बनेर उभिए कान्छाराम। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ पूर्व गृहमन्त्री सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किने सम्भावना सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, विवादित व्यापारी दीपक भट्टसँग साझेदार रहेको आरोप लगाउँदै विभिन्न सञ्चार माध्यममा समाचार सम्प्रेषण हुँदा गृहमन्त्रीको पदबाट राजीनामा दिएका पूर्व गृहमन्त्री सुदन गुरुङमाथि जाँचबुझ गर्न प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। सो जाँचबुझ आयोगले दिएको प्रतिवेदनको आधारमा सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाउने वा कानुनी कारबाही गर्ने भन्ने निर्णय हुनेछ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले गत वैशाख 28 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सो जाँचबुझ आयोगले सुदन गुरुङलाई क्लिन चिट दिएको खण्डमा सुदनलाई पुनः गृह मन्त्रालयमा फर्काउने बालेनको तयारी छ। यदि सो जाँचबुझ आयोगले सुदनलाई कानुनी कारबाही गर्न निर्देशन दिएको खण्डमा सुदनलाई पक्राउ गरेर कानुनी कारबाही गरिने प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। यता आफूमाथि छानबिन चलिरहँदा पूर्व गृहमन्त्री सुदन गुरुङले पनि सत्यतथ्य छानबिन गरेर दोषी भए कारबाही गर्न र निर्दोष भए फुलमाला लगाउन सरकारसँग आग्रह गरेका छन्। यो सुन्नुहोस्।
छानबिन गरोस् भनेको खोइ त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
सरकार तपाईँकै, प्रधानमन्त्री
अब दोषी भने त मलाई कारबाही हुनु पर्यो, निर्दोष भने चाहिँ फेरि अरूलाई कारबाही हुनु पर्यो नि फेरि।
त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व राज्यमन्त्री कान्छाराम तामाङले एमाले, काङ्ग्रेस र माओवादीले 35 वर्षसम्म गर्न नसकेको काम प्रधानमन्त्री बालेन शाहले 5 वर्षमा गरेर देखाउने बताएका छन्। कम्युनिस्ट र काङ्ग्रेसले खोक्रो बनाएको राज्य संयन्त्र भरिभराउ बनाउन केही समय लाग्ने भएकाले बालेनले गरेको काममाथि कसैले पनि शङ्का नगर्न कान्छारामले चेतावनी दिएका छन्। साथै कान्छाराम तामाङले एक अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनका लागि गगन थापा लागि परेको आशय समेत व्यक्त गरेका छन्। केही समय अगाडि गगन थापाले 3 अर्ब पैसा राखेको बारे अभिव्यक्ति दिँदा उनलाई काङ्ग्रेसले स्पष्टीकरण सोधेर पार्टीबाट निष्कासित गरेको थियो।
यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आफ्नो माग पूरा गर्दै नवप्रवर्तन मन्त्रालय बनाएकोमा पूर्व शिक्षा मन्त्री महावीर पुनले सरकारलाई धन्यवाद दिएका छन्। केही दिन अगाडि सरकारको नीति तथा कार्यक्रममा नवप्रवर्तनको विषय नउठाएकोमा महावीरले आक्रोश पोखेका थिए। तर नवप्रवर्तन मन्त्रालय नै गठन गर्ने गरी सरकारले निर्णय गर्दा महावीरले बालेन नेतृत्वको सरकारलाई धन्यवाद दिएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासीले लाल पूर्जा नपाउँदासम्म प्रति परिवार 15,000का दरले भत्ता दिने तयारी गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालका अनुसार सरकारले यस विषयमा सुरुवाती काम गरिरहेको र छिट्टै प्रति व्यक्ति 15,000का दरले दिने गरी निर्णय गरिने बताएका छन्। यता अनावश्यक विषयमा हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै ताण्डव देखाएको भन्दै सर्वत्र आलोचना भएको छ। समानुपातिक सहित 7 सिट ल्याएका हर्क साम्पाङले 182 सिटको ठूलो दलको नेताको राजीनामा माग्दै अवाञ्छित गतिविधि गरेको भन्दै सर्वत्र आलोचना भएको छ। त्यसैमाथि सामाजिक सञ्जाल फेसबुकमा लेखिएका अन्टसन्ट स्ट्याटसको बारेमा समेत सर्वत्र आलोचना भएको छ। यद्यपि हर्क साम्पाङका समर्थकहरूले हर्कले उठाएको आवाज देशको हितमा भएको भन्दै हर्कको समर्थन गरेका छन्। त्यस्तै चर्चित राजनीतिक विश्लेषक हेमन्त सेडाईले बालेनसँग पैठाजोरी खेल्ने हैसियत हर्क साम्पाङको नभएको बताएका छन्। 7 सिट ल्याएर 182 सिटको ठूलो दलको नेतासँग पैठाजोरी खेल्न नसक्ने भन्दै हेमन्त सेडाईले हर्क साम्पाङको कडा आलोचना समेत गरेका छन्। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा खरो टिप्पणी गर्ने हेमन्त सेडाई विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह निकट राजनीतिक विश्लेषकको रूपमा चिनिन्छन्। यता धनगढीका मेयर गोपी हमालले प्रधानमन्त्री बालेन शाहको मुक्त कण्ठले प्रशंसा गरेका छन्। भाषण नगरी सरासर काम गर्ने प्रधानमन्त्रीको शैलीको म प्रशंसक हुँ भन्दै गोपाल हमालले बालेनको प्रशंसा गरेका हुन्। यस अगाडिका प्रधानमन्त्री तथा मन्त्रीहरू लाभा लस्कर लगाएर उद्घाटन तथा विभिन्न सभा समारोहमा जाने गरेका थिए। तर वर्तमान मन्त्री परिषदका सदस्य तथा प्रधानमन्त्री यतिका दिन बित्दा समेत एउटा पनि उद्घाटन तथा सभा सम्मेलनमा सहभागी नभएको भन्दै उनले प्रशंसा गरेका हुन्। जनताले जुन कामका लागि जिताएर पठाएका हुन् त्यही काम गरिरहेका छन्, त्यसका लागि धन्यवाद भन्दै गोपी हमालले बालेनको प्रशंसा गरेका हुन्। त्यस्तै बालेन शाह प्रतिनिधि सभामा नआएको भन्दै सदन चल्न नदिने अड्डी कसेका पुराना राजनीतिक दलहरू अन्ततः झुकेका छन्। पुराना तथा साना राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम पार्ने गरी एकजुट भएर सदनमा आवाज उठाएका थिए। तर नियमावली अनुसार प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले जवाब दिन सक्ने भएकाले बालेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सांसदहरूले उठाएको प्रश्नको जवाब दिन पठाएका थिए।
गर्वका साथ भन्छौँ, हामी लिबरल डेमोक्रेटिक पार्टी हौँ। हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। हामी नव उदारवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। अलिकति पढिदिने कष्ट गरिदिनु होला। यो नीति तथा कार्यक्रमको अन्तिम लाइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ। हामी यही फ्रेमबाट अगाडि जाने।
तर पुराना राजनीतिक दलहरूले बालेनले नै प्रश्नको जवाब दिनुपर्ने भन्दै अड्डी कसिरहँदा केही समय प्रतिनिधि सभा बैठक तनावग्रस्त समेत बनेको थियो। अन्तमा पुराना राजनीतिक दलहरूले बजेटको नीति तथा कार्यक्रममा सहभागी हुँदै आफ्नो अड्डीबाट पछि हटेका छन्।